नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अहिलेको समयमा धमाधम कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् र यसै फागुनको 18 गतेदेखि 21 गतेसम्म निष्कासन गरेको स्वरोजगार लघुवित्तको एफपिओ निष्कासन गरी यस कम्पनीको बाँडफाँड भइसकेको छ र यस कम्पनीको अब नेप्सेमा कहिले कारोबार हुनेछ र यस कम्पनीको डिमेटमा सेयर कहिले आउनेछ सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु र तपाईँहरू पनि यसबारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियो पुरा हेरी जानकारी लिनुहोला। र कुनै पनि कम्पनीहरूले आफ्नो जारी पुँजी वृद्धि गर्नका लागि आइपिओ निष्कासन गरिसकेपछि एफपिओ निष्कासन गर्ने गर्दछन्। एफपिओ निष्कासन गर्ने प्रक्रिया आइपिओ जस्तो हुँदैन। एफपिओ निष्कासन गर्दाखेरि आयोजना प्रभावित क्षेत्र, वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू र सामूहिक लगानी कोषलाई नछुट्याई डाइरेक्ट एफपिओ सर्वसाधारणको लागि निष्कासन गर्ने गर्दछ। र यस कम्पनीले 1 करोड 95 लाख रकम बराबरको 1,95,783 किता यस कम्पनीले 100 अङ्कित मूल्यमा सर्वसाधारणको लागि यसै फागुनको 18 गतेदेखि 21 गतेसम्म निष्कासन गरेको थियो र यस कम्पनीमा पनि मागभन्दा एकदमै बढी आवेदन परेको थियो र यस कम्पनीको बिक्री प्रबन्धक भनेको एमबी क्यापिटल रहेको छ, जसले यस कम्पनीको एफपिओ बाँडफाँड गरेको थियो भने यस कम्पनीमा थोरै मात्र लगानीकर्ताले यस कम्पनीको एफपिओ हात पार्न सफल भएका थिए र यस कम्पनीले 1,95,783 किता 100 अङ्कित मूल्यमा निष्कासन गरेको थियो र यस कम्पनीले बाँडफाँड गर्दाखेरि यस कम्पनीमा अन्तिम दिनसम्म आउँदाखेरि 15,04,455 जनाले 1,89,37,160 किताको आवेदन दिएका थिए र यस कम्पनीमा 96.73 बढी आवेदन परेको थियो र यस कम्पनीमा गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि यस कम्पनीमा 19,583 जनाले 10 किताको आधारमा आइपिओ हात पार्न सफल रहे भने 3 जना भाग्यमानी लगानीकर्ताले 1 किता अर्थात् 11 किता हात पार्न सफल रहे र बाँकी रहेको झन्डै 14 लाखभन्दा बढीको यस कम्पनीमा 14 लाखभन्दा बढीको लगानीकर्ताको हात खाली रहन पुग्यो र यस कम्पनी एनएमबी क्यापिटलले यस कम्पनीको बाँडफाँड भई यस कम्पनी फाइनली आज यस कम्पनीको सेयर डिमेटमा I नेप्सेमा लिस्ट भइसकेको छ र यस कम्पनीको 1,95,783 किता आज नेप्सेमा लिस्टेड भइसकेको छ र यस कम्पनीले यसै फागुनको 18 गतेदेखि 22 गतेसम्म यस कम्पनीले सेयर निष्कासन गरेको थियो र यस कम्पनीको पेड अप क्यापिटलको कुरा गर्दाखेरि 32 करोड 65 लाख रुपियाँ रहेको छ र यस कम्पनी सेयर डिमेटमा I यस कम्पनीको सेयर आज नेप्सेमा लिस्टेड भइसकेको छ भने यस कम्पनीको अब कारोबार कहिले हुन सक्ने सम्भावना रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र यस कम्पनी आज मात्र यस कम्पनीको सेयर लिस्टेड भएको कारणले अबको आइतबार यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ र यस कम्पनीको ओपनिङ रेन्जहरू हुँदैन, किनकि अगाडि नै यस कम्पनीले आइपिओ निष्कासन गरी नेप्सेमा कारोबार भइरहेको छ र यस कम्पनीको हालको कारोबार भनेको 956मा रहिरहेको छ र यस कम्पनी नेप्सेमा लिस्टेड भई भोलि आइतबार कारोबारमा आयो भने यस कम्पनीको सेयरको संयोजन हुनेछ, अर्थात् यस कम्पनीको सेयर आइतबार लिस्टेड भइसकेपछि यस कम्पनीको सेयरको प्राइस घट्नेछ र घटिसकेपछि यस कम्पनीको सेयर कति मूल्य पुग्नेछ त्यसबाट तपाईँहरूले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर लगभग 8000को नाफा चाहिँ कमाउन सक्नुहुनेछ। र यस कम्पनीको हालको कारोबार अघि नै भनिसकिहालेँ 956.92मा रहेको छ र यस कम्पनी आइतबार यस कम्पनीको सेयर नेप्सेमा कारोबार हुँदाखेरि यस कम्पनीको सेयर मर्ज भई मूल्य संयोजन हुनेछ र यस कम्पनीको प्राइस अलिकति घट्ने भएको छ। पछि तपाईँहरूले यस कम्पनीको आइतबार सेयर किनबेच गर्न सक्नुहुनेछ र यस कम्पनीको 52 हप्ताको हाई भनेको 1150 र लो रहेको छ 640 र यस कम्पनीको 81-82को रिपोर्ट अनुसार इपिएस 26.23 र पिई रेसियो भनेको 52.64, पिबी रेसियो भनेको 5.84 र आरओई भनेको 12.24 र बुक भ्यालु 164 रहेको छ। र यस कम्पनीले लगानीकर्ताका लागि लाभांश पनि राम्रो दिइरहेको छ र यस कम्पनीले 80-81मा लाभांश बोनस भनेको 13.89 र क्यास 0.73 गरी टोटलमा 14.63 दिएको छ। र 79-80मा यस कम्पनीले 22% बोनस, 1.6% यस कम्पनीले क्यास गरी 23.16 दिएको थियो र 77-78मा 25% बोनस र क्यास दिएको थिएन, अर्थात् 25% लाभांश दिएको थियो। र 76-77मा 12% बोनस र 0.65 क्यास गरी 13% दिएको थियो। यसरी नै यस कम्पनीले राम्रो बोनस दिएको थियो भने यस कम्पनीको हालको कारोबार 965मा रहेको छ र तपाईँहरूले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर न्यूनतम 8000सम्म नाफा कमाउन सक्नुहुनेछ। र आजको लागि यति नै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।